हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 23 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 6 तारिक सीता जयन्ती व्रत परेका छन्। अनौठो कुरा छ, विशिष्ट व्यक्तित्वहरूको श्रीमान श्रीमतीको जन्मतिथि एउटै हुन्छ। कृष्ण जन्माष्टमी, राधा अष्टमी। भला कृष्ण भगवानको प्रेमिकाको रूपमा, सखीको रूपमा लिइन्छ राधालाई, तर तिथि एउटै पर्छ कृष्ण भगवान र राधाको। त्यस्तै राम नवमी, सीता नवमी, बुद्ध पूर्णिमा उहाँको श्रीमतीको पनि पूर्णिमाकै तिथिमा जन्मतिथि हो भनेर बताइन्छ। यो एक विशिष्ट संयोग पनि हो। आज सीता जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल सम्बत 1145 वसला थ्व नवमी, मघा नक्षत्र, कौलवकरण, ध्रुवयोग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ।
अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। चिनामा सबै कुरा उल्लेख गर्ने जमर्को गरेका छौँ। हामी सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले दशा अन्तर्दशा पनि घरैमा बसेर पत्ता लगाउन सक्नुहुन्छ। कुन दशामा के हुन्छ, के गुण हुन्छ, के दोष हुन्छ, के उपाय हुन्छ, आफ्नो जन्मकालिक समयका आधारमा के गुण छ, के दोष छ, के उपाय छ, आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि के के दशा आउँछन्, त्यो दशामा के हुन्छ, के उपाय गर्नुपर्छ, संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ। एउटा पुस्तिका हुन्छ, त्यो तपाईँले आफूले आफ्नो बारेमा अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ, उपाय खोज्न सक्नुहुन्छ र बाटो पहिल्याउन सक्नुहुन्छ। जीवनका गन्तव्यहरू कुन कुन हुन सक्छन् पत्ता लगाउन सक्नुहुन्छ। हरेक व्यक्तिले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राख्नुभयो भने राम्रो हुन्छ। देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नाम एउटै पर्यो भने ग्रहको शुभ किरण, देवताको शुभ आशीर्वाद, समाजको शुभकामना हुन्छ नि। तपाईँ हामीलाई शुभयात्रा भन्छौँ हामी, कहिलेकाहीँ बधाई भन्छौँ। ठेगाना एउटै पर्यो भने पो यस्ता बधाईहरू शुभकामनाहरू एउटै ठाउँमा पर्छन्। नाम अर्कै छ, चिनामा नाम अर्कै छ, देवताको आशीर्वाद अर्कै ठेगानामा पुग्छ, समाजको कामना अर्कै ठेगानामा पुग्छ। त्यसो भएका कारणले गर्दा भरसक एउटै नाम एउटै राशि बनाइदिनु राम्रो हुन्छ, जन्मकालिक नाम र बोलाउने नाम। किनभने तपाईँ हाम्रो नागरिकतामा नाम एउटै भयो, स्कुल कलेजको सर्टिफिकेटमा नाम अर्कै भयो अथवा पासपोर्टमा नाम अर्कै भयो भने के हुन्छ हालत? त्यस्तै जीवनमा भगवान हुनुहुन्छ, समाजको कामना लाग्छ भन्ने मनसाय राख्नुहुन्छ भने एउटै नाम राखिदिनु होला। हामीले एउटै अक्षर भनेका होइनौँ, एउटै राशिबाट नाम राखिदिनु होला, यो भन्न खोजेका हौँ। यो कुरा विचार गरिदिनु होला। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाई हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आमदानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ।
अब हामी सुरुवात गर्छौँ बैशाख महिनाको 23 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त बिहानको 11:19 देखि 12:12 रहन्छन्। यो समय विशेष नयाँ ठूलो काममा अग्रसरता देखाउनु पर्ने समय मानिन्छ। ब्रह्म मुहुर्त बिहानको 3:41 देखि 4:19 रहन्छन्। राहु काल दिउँसो 3:05 देखि 4:45 रहन्छन्। विशेष सावधानी अपनाउनु पर्ने खराब समय। यमघण्टक काल बिहानको 8:27 देखि 10:06 रहन्छन्। गुलिक काल बिहानको 11:46 देखि दिउँसो 1:25 रहन्छन्। अभिजित मुहुर्तलाई तपाईँले आजको लागि 11:19 देखि 11:46 मात्रै मान्दा राम्रो हुन्छ। रवि योग पनि परेका छन् आज।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईले खराब समयका लागि चाहिँ जोड्नु घटाउनु पर्ने हुन्छ। शुभ समयका लागि केही गरिरहनु पर्दैन नेपालभित्र। तर नेपाल बाहिर हुनुहुन्छ वा नेपालका नजिकका देशहरूमा हुनुहुन्छ भने तपाईले नेपालको समय जस्तै अन्तर गराउन सक्नुहुन्छ। त्यहाँ छिटो छ ढिलो छ जोड घटाउ गर्न सक्नुहुन्छ। एक्ज्याक्ट नमिले पनि नजिक नजिक पुग्न सक्नुहुन्छ विदेशमा पनि। तर नयाँ काम गर्नु पर्दैछ, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्म हुन सक्नुहुनेछ। यो भनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं कत्रा कत्रा ऐना कहाँ कहाँ राख्ने भन्ने कुराकानी। ऐनाको प्रयोजन के हो तपाईको, त्यो महत्त्वपूर्ण कुराकानी हुन्छ। बैठक कोठामा सानातिना ऐना यसो काम दिने गरी राख्नुपर्छ, ठूला ऐना बैठक कोठामा राख्नु हुँदैन। हामीले यो कुरा हिजो पनि कुराकानी जोडेका छौँ। र श्रृङ्गारको गर्ने कोठामा ठुलो ऐना, प्रष्ट देखिने ऐना, बरु दुईपट्टिको ऐना भयो भने अझ राम्रो हुन्छ हैन। जस्तो पूर्व र उत्तर त्यतापट्टि मात्रै राख्न पाइने हुन्छ हैन, यसो छड्के छड्के परेर दुवैपट्टि हेर्न सकिने किसिमको भयो भने राम्रो हुन्छ। अनि अर्को कुरा, प्रदर्शन गर्ने जुन जुन कोठाहरू हुन्छ नि, हाम्रो व्यवसायको कोठाहरू हुन सक्छ हैन, तिनमा चाहिँ ठुल्ठुला ऐनाहरू राख्न सक्नुहुन्छ र सानो सानो ऐनाहरू, धेरैवटा ऐनाहरू चाहिँ तपाईँले गल्लामा राख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ कहाँ के के प्रयोजनका लागि राख्ने भन्ने कुराकानी हुन्छ, ठुलो राख्ने कि सानो राख्ने भनेर। अब तपाईँको बैठक कोठामा मिटिङ रुम हुन्छ नि, अर्को बैठक कोठा, घरको बैठक कोठा र अफिसको बैठक कोठाको कुराकानी अलिकति फरक बनाउँछ यहाँनिर। जस्तो अफिसको बैठक कोठामा त्यहाँ बैठकमा आउने व्यक्तिहरूको ध्यान केन्द्रित अरूतिर हुन्छ कि भनेर भर्सक बैठक कोठामा ऐना राख्दै नराख्दा राम्रो अफिसमा चाहिँ। अब घरमा चाहिँ अलिकति व्यवहारिक पनि हुनुपर्छ, यसो बेला बेलामा ऐना हेर्नुपर्ने, बैठकमै बसेर यसो भने घर परिवारसँग सम्बन्ध हुन्छ, त्यस्तो त्यो डिल गरे जस्तो कसैलाई होइन कुरा लाग्नै पर्ने भन्ने जस्तो अलि हुँदैन। त्यसो हुँदाखेरि घरको बैठक कोठामा सानो सानो ऐना राख्न सक्नुहुन्छ, तर अफिसको बैठक कोठामा भर्सक नराख्दा राम्रो, अथवा राख्नु नै हुन्छ भने पनि त्यो ऐनाको ठिक अगाडिपट्टि बस्ने मान्छेको ध्यान अर्कातिर केन्द्रित हुँदैछ भने त्यो ऐनालाई बैठक गरेको बेलामा ठ्याक्क छोपिदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। यो कुरा ध्यान अर्कातिर नजाओस्, तपाईँको कुरापट्टि जाओस् वा तपाईँ कुन विषयमा कुराकानी गर्न खोज्दै हुनुहुन्छ त्यो विषयमा केन्द्रित रहोस् भन्नका लागि यो कुरा विचार गर्नुपर्छ ऐनासँग जोडेर। यी सबै कुराकानीमा जोडिने प्रयास गर्छौँ। हामीलाई सुन्नुहोला, विचार गर्नुहोला, सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला अनि आगामी दिनमा कुराकानी जोड्दै अगाडि बढौँला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, जय होस्।